कथाकार पुष्कर शमशेरका थोरै तर प्रभावकारी कथाहरूमध्ये पनि भैरव अर्यालका अनुसार उहाँको विक्रम सम्वत 1995 सालमा रचित स्वार्थत्याग चारित्रिक गठन र बौद्धिकताको दृष्टिले सबैभन्दा अग्लो कथा हो। त्यसै कारण नै होला विक्रम सम्वत 2025मा अर्यालद्वारा सम्पादित र सङ्कलित साझा कथामा यो कथा शीर्ष स्थानमा सङ्ग्रहित छ। प्रस्तुत छ स्वार्थत्याग। धनबहादुर कार्की र मोतीको विवाह भएको धेरै भएको थिएन। आफ्ना छोराछोरी र अर्काकी स्वास्नी सबैलाई राम्रो लाग्छ भन्ने उखानको बिल्कुल विरुद्ध धनबहादुरलाई रूपमा उसकी स्वास्नी नेपालभरमा एक छ भन्ने घमण्ड थियो। अझसम्म सन्तान भएको थिएन। उसैले ती दुईको परस्परको अविच्छिन्न प्रेम नमुना लायकको थियो। दुवैले केही पढे गुनेका र पठिटको सङ्गत पाएकाले उनीहरू प्रेम गर्न जान्दथे, अथवा यसो भनौँ उनीहरूको प्रेममा विवेक थियो। एक दिन बत्ती बलेपछि कार्की तकियामा कुहुना टेकाएको बायाँ हातमा टाउको अड्याई खाटमा लेटी राजसिंह भन्ने हिन्दी उपन्यास वाच्न लागेको थियो। मोती चाहिँ कार्कीको तिघ्रामा काखी अड्याई त्यही हातले टाउको थामी उपन्यास सुनिरहेकी थिए। किताब खत्तम भएपछि कार्कीले त्यसबाट फुक्का भएको हातले गर्मीले गर्दा बाँकटे चोलो लाएकी हुनाले कुहुना पनि नाङ्गो भएको मोतीको फुक्का हातका अनार रङका सिमसिताराका चुरा कहिले एक एक गरी छुट्याउँदै कहिले एकै ठाउँमा समेट्दै मोतीसँग सोध्यो, ठूलो भुइँचालो जानु, जहाज पल्टनु, रेल जुध्नु जस्तै अनौठो संजोग नपरी हामी एकैचोटि मर्दैनौँ? संजोग पर्नु पल्ले फालको कुरो हो। त्यस्तो नपरेको पक्षमा तिमीलाई मभन्दा अघि मर्न मन छ कि पछि? मलाई त, तुरुन्तै मोतीले जवाफ दिए, तपाईँभन्दा अघि मर्न पाए हुन्छ। हेर, फेरि आफू उपरको माया छाड्न सकिनौ, मुस्कुराएर कार्कीले भन्यो। म मर्दा तिमीलाई कतिको वज्रपात पर्छ मलाई थाहा छ। त्यस्तै तिमी जाँदा मलाई वज्रपात पर्छ भन्ने पनि तिमीलाई निश्चय छ। छँदैन छ, जानेभन्दा बस्नेलाई असह्य हुन्छ। अब तिमी त्यो चोट मलाई पारी आफू उम्किन खोज्छौ, त्यही हो तिम्रो स्वार्थ त्याग। कुरा जता लग्यो उतै जान्छ। अहिले 25-30 मानिसमा केही बाँडिने भए उनीहरू तै छाड मै छाड हुन्थ्यो। सबभन्दा अघि म पुगौँ भन्ने सबैको कोसिस हुन्थ्यो। तर सजाय पाउने भए ऊ उसलाई अघि जा भन्थ्यो, ऊ उसलाई अघि जा भन्थ्यो। सबभन्दा पछि हुन पाए हुन्थ्यो भन्ने सबैको मनमा हुन्थ्यो। मर्नु सबभन्दा ठुलो सजाय हो। मर्न भनेपछि सबैलाई डरै लाग्छ। त्यसमा आफू अघि हुमी तपाईँलाई सजिलो पार्नु हो। हामी दुवैले केही अपराध गरी हामी दुवै मारिने भएको भए तिमीले भनेको कुरा मनासिब हुन्थ्यो। तर प्रेम गर्ने साथीलाई पत्ता छैन। कैयन दिनको निरानन्द एक्लो जीवनको दुःख भोग्न छाडी हाँस्दै, किनभने पोइको काखमा सिन्दुरैमा जान पायो भने स्वास्नीहरू साँच्चै नै हाँस्छन्। फेरि डाक्टर वैद्यले आशा छाडिसकेपछि मर्ने डर पनि त हराउँछ। हाँस्दै हाँस्दै यो मुसाफिर खानाबाट चलिदिनु अर्थात् चलिदिने इच्छा गर्नु के स्वार्थ त्याग हो? सिँगार र पोइको काख कसको निमित्त खोजेको? पोइको? अरू सबभन्दा बढ्ता त दिदी बहिनी र चिन्ने जान्नेले फलानी कति भाग्यमानी रहेछ भन्ने नाउँ चलाउने आग्रह हो। हेला गर्ने पोइ रहेछ भने त बेग्लै कुरा। बुझ्यौ? कार्की पल्नेटी मारेर बस्यो। यी सब जनरूढी हुन्, लोकाचार हुन्। धेरै कुरा यस्ता छन् जो पहिले हेर्दा स्वार्थ त्याग जस्तो देखिन्छ, तर पछि गौर गरी हेर्दा अर्कै रङ्ग निकाल्छन्। अहिले जोगीकै उपमा ल्याउँ। सोझै हेर्दा त्यागी नभई जोगी हुँदैन। घर भनेन, स्वास्नी भनेन, छोराछोरी भनेन, विशेष सुख भनेन, सारा त्यागी जङ्गलमा गयो। उसैले सबभन्दा स्वार्थ त्याग जोगीमा छैन कसरी भन्नु? तर म भन्छु सबभन्दा स्वार्थ त्याग नभएको मानिस खोज्नु पर्यो भने जोगी हो। किनभने मानिस जन्मी काम गर्न सक्ने उमेर पुगेपछि त्यसको सेवामा धेरैको दावा हुन्छ। आमा बाबु, राजा, मातृभूमि, स्वदेशी भाइहरूको सेवा गर्नु त्यसको कर्तव्य हो। अझ वसुधैव कुटुम्बकम भन्ने उदार चरित्रको मान्छे रहेछ भने त त्यसले संसारैको सेवा गर्नुपर्छ। उसमाथि विवाह गरी छोराछोरी जन्माइसकेको मानिस भए त कुरै छैन। यी सब कर्तव्य पालन गर्न अल्छी मानी पछि हटी आफ्नो केवल आफू एउटाको विचार गरी आफ्नो शान्ति सुखको निमित्त भनौँ अथवा आफ्नो मुक्तिको निमित्त सबैलाई ठगी रोएका स्वास्नी छोराछोरीको दुःखका चिन्ताको परवाह नगरी जङ्गल जाने कृतज्ञलाई कसरी स्वार्थ त्यागी भनौँ?
स्वार्थले नै त्यसको जीवनमा मुख्य पाठ खेलिरहेछ। उसको मनमा सबैलाई तार्छु भन्ने अठोट होला। ऐसा कभी नहीं हो सकता जी। कलीमा आफूले गरेको आफैलाई हुन्छ भन्ने छ। आप करे आपको न बापको। जीवनको झोसबाट अलग भई हरिनाम जपी शान्तिमय जीवन गुजार्ने लोभले कात्तर मानिस जोगी हुन्छन्। यो के कुराबाट उठ्यो रे? उसैले पोइभन्दा अघि मर्न खोज्नु तिमीहरूको स्वार्थ त्याग होइन। पोइ मरेको सुन्न नसक्ने सम्मको कातर दिलको अन्तर्नाद हो। तिम्रो चित्त बुझ्यो? बुझ्यो। अब म अघि मर्छु कहिले भन्दिनँ। दिलमा पर्ने सबै चोट सबै दुःख मलाई परोस्। शरीरमा पनि तपाईँको हेर हिन्दी उपन्यासको प्रभाव हामीलाई हिन्दीले निकै असर गरेको छ। म पनि त्यसै भन्छु, जे जे परि आउँछ सबै मलाई परोस्, मेरो लुच्चुलाई। कार्कीले मोतीको गाला समातेर भन्यो, कुनै किसिमको चोट नपरोस्। म पछि भएर केही गरे पनि मन बुझाउन सकिनँ भने? कार्कीको हात आफ्नो गालाबाट हटाई दुवै हातले च्यापी गहभरि आँसु झिकी मोतीले भने, म एक थोक गरिहाल्छु के? मैले बुझेँ रानी पोखरी। हेर, पछि बस्नेले आत्महत्या गरी तमासा बन्दछ भन्ने अघि जानेको मनमा पर्यो भने त्यसलाई प्राण छोड्न कत्रो मुस्किल पर्ला। उसैले हामी दुवैले किरिया हालौँ, हामी कहिले अपहत्या गरी मर्दैनौँ। पहिले तिमी मलाई छोई किरिया हाल। मोतीले गाह्रो मानेको देखि कार्कीले भन्यो, उसो भए मलाई सुखसँग मर्न दिन आँटिनौ। किरिया हाल्छु, तपाईँको रगत खाने, अपहत्या गरी मर्दिन। तिम्रो रगत खाने, म आत्महत्या कहिले गर्दिन। केही बेरसम्म तिनीहरूका चार आँखा रहे। एउटाको दृष्टि अर्काको आँखामा अडेको थिएन। त्यसको बाटो गरी भित्रभित्र हृदयमा पसी पुरा मात्रामा रहेको प्रेम रसमा डुबी आनन्द लिइरहेको थियो। उसैले ती दुवैका चेहरा दुष्प्राप्य वस्तु पाउँदाको खुसीले बलिरहेका थिए। सन्तोषको लामो सास फेरि कार्कीले भन्यो, तर प्रेममा गर्नुपर्ने मुख्य स्वार्थ त्याग हामी दुवैले गर्न सकेका छैनौँ। तिमी मलाई अरूसँग रसबस गर्ने स्वतन्त्रता दिन सक्दिनौ, न म तिमीलाई दिन सक्छु। लाख प्रयत्न गरे पनि तिमीले अर्को ठिटोसँग ठट्टा गरेको एउटा आँखाले पनि म देख्न सक्दिनँ। झन् चुक्यौ भने त मेरो प्रेम मर्छ, फेरि कहिल्यै पलाउँदैन। मलाई थाहा छ यो ठुलो कमजोरी हो, तर यसलाई दमन गर्न सकुला भन्ने उम्मिदै छैन। उफ, केही नलाग्ने। मुटुमा एक तमासको दुःख हुन्छ। खोदेको पनि होइन, घोचेको पनि होइन, सोला हानेको पनि होइन, खै के के। त्यो दुखाइको नाउँ कुनै भाषामा छ कि छैन मलाई शङ्का छ। मेरो मगजमा त्यस्तो कुरा घुसेको छैन। कस्तो गजबको कुरा। माया नघटी आफ्नो माया बसेको मानिस अरूसँग कसरी छाड्ने? जति जति माया बढ्दै गयो उति उति उसलाई आफ्नो मात्रै गरौँ भन्ने सपना जपना हुन्छ। त्यस्तो बेला कसरी भइगयो? अहिले यो कुरा छाडिदेऊ। जुन दिन म यो स्वार्थ त्याग गर्न सकुला अनि यस बारेमा हामी कुरा गरौँला। मैले नगरी तिमीले कुनै हालतमा गर्नु पर्दैन। मोती उठेर गई जगनी घडीलाई दम दिन थाली। बिचैमा रोकी कार्कीसँग सोधी, साँच्ची अस्तिको मान्छे के भयो हँ? कसको? ए लिगलिगेको? के हुन्थ्यो अब, गरिब थियो, हार्यो नै। ओहो, हाम्रा बडा हाकिम साहबका कुरा सम्झँदा आँगै सिरिङ्ग गर्छ। तिम्रो पवित्र कानलाई यो नरपिचासको कथा सुनाएर कलुषित पार्दिन। होइन, बडा हाकिम सबै यस्तै हुन्छन्? किन हुन्थे? असल र खराब जे कुरामा पनि हुन्छ। इन्साफ हराए गोर्खा जानु, शास्त्र हराए काशी जानु भन्छन्। हुन पनि यहाँ जति इन्साफ अरू ठाउँमा हुँदैन जस्तो लाग्छ। अरू ठाउँमा त कुराले जसले जित्यो उसको जित हुन्छ। यो दुष्ट पनि पहिले त बेसै थियो रे। बडा हाकिमी पाएपछि त के सनक सवार भयो के? हेरिरहँ, यो धेरै दिन टिक्दैन, चाँडै नै बदली हुन्छ। त्यस्ता कहाँ तपाईँ किन गएको त? के गर्नु, डाक्छ नजाउँ भने पनि भएन। उसलाई पनि उपन्यासको निकै सोख रहेछ। यस्तो मिठो मिठो कुरा गर्छ कि उसको कुरा सुनेपछि सबै रद्द हुन्छन्। क्या बहस गर्न, क्या कुरा घुमाउन जान्दछ, कुरा पक्रन क्या सिपालु छ। ओहो, बडा हाकिम हो कि ठट्टा हो? म छक्क खान्छु, यस्ता गुणहरू र भयभरका बैगुणहरू एकै ठाउँमा कसरी रहन सकेका? स्वास्नी मान्छेको बायाँ आँखा फरफराएको असल होइन? ओहो, यी यहाँ फरफराएको हेर्नुहोस्। हो, तर सधैँ मिल्छ र? कार्कीले हाई गर्यो। मुसलधारे पानी परी टप्प थामिएको थियो।
बडा हाकिमको बैठकेको छोरो हरिकृष्ण उताबाट आउन लागेको, कार्की यताबाट बडा हाकिम कहाँ जान लागेको। बीचमा दुवैजनाको भेट भयो। बाबु चाहिँ बडा हाकिमको दाहिने हात हुनाले हरिकृष्ण छोइसक्नु थिएन। कार्कीको र उसको बराबर ठट्टा हुन्थ्यो। हरिकृष्ण ती मानिसहरूमध्ये थियो जो अर्कालाई घोची घोची ठट्टा गर्न सुरखुराउँछन्, तर आफूलाई बिज्ने कुरा गरी कसैले ठट्टा गरे कि झड्याङ्ग रिसाउन केही बेर मान्दैनन्। झन् आज बडा हाकिमको खप्की खाएकाले त्यो ठिक मिजाजमा थिएन। कार्कीले त्यो कुरा थाहा पाएन। हरिले अझै छाता ओढिरहेको देखि सधैँको जस्तो गिल्लाको आवाजमा भन्यो, समझ भएका सारा मानिस कि घाम सेक्न कि पानी ओत्न छाता ओढ्छन्। पानी टप्प थामिसक्यो, अझ छाता क्या हो? दाइको मगजले त हावा खान आँट्यो क्यारे। आँखा फुट्यो तेरो, भिजेको छाता खोलिराखेको चाँडै सुक्छ, झोक्किएर हरिले जवाफ दियो। मेरो भुल भयो, माफ रहोस्। नबुझिकन बोल्नेलाई सिल्ली भन्छन्। हामीसित ठट्टा गर्ने तेरो के औकात? आफू सरहकोसित ठट्टा गर्नुपर्छ। म त सरकारको लप्टनको छोरो, तिमी मामुली बैठकेको छोरो, के धाक लाउँछौ? नाक काटेर फ्याँक अनि हामीसँग कुरा गर। तेरो बाबुको नाक काट्छ गधा, राम्री स्वास्नी पाउँदैमा टुप्पिएछ। तेरी स्वास्नीलाई एक बातमा हाम्रो कोठामा ल्याउन सक्छौ, बुझिस्? तेरो बाजेले पनि सक्दैन पाजी। कार्कीको पनि कान तात्यो। छाता ओह्रालेर कुट्न उजाई हरिले दारा किटेर करायो, तेरो टाउको फोड्छु। तँ भुसुनासँग के ताकत? मैले एक झापड दिएँ भने 3 बल्ड्याङ खान्छस्। ल छो त। हरिले बडो मुस्किलसँग हात थामी उजाएको छाता बिस्तारै बिस्तारै तल ल्याई भन्यो, कुस्ती लड्न सक्छस्? हरि बडा हाकिमको छोरोसँग कुस्ती खेल्ने रयाज गर्दथ्यो। त्यो मोटो केही पुड्को बलियो बनोटको कालो मानिस थियो। कार्की हरिभन्दा निकै अग्लो, गोरो, दुब्लो भन्न मात्र नहुने छाती पुष्ट भई फुकेको बलियै मानिस थियो। कुस्तीको एक दुई पेच जानेको भए तापनि अहिले उसले छोडेको धेरै भएको थियो। तर धेरै उपन्यासको नायक आफूलाई बनाई मनमनै जमेकाले पछि हटेन। नाक फुराई फुर्ती साथ अकडिएर भन्यो, तँ जस्ता दुईटा आए पनि हटिन्न। ल आ त त्यो अग्लो चौरमा। हरिकृष्ण अघि अघि लाग्यो, कार्की पछि पछि गयो। मूल बाटोभन्दा केही पर बायाँपट्टि सानो चौरमा सलामी परेको हुनाले हरि सरासर त्यहीँ गई ठिङ्ग उभियो। त्यहाँ मानिसको उस्तो चल्ती थिएन। जुत्ता, कोट, टोपी फुकाल्न थाल्यो। हरिले पनि अर्को छेउमा गई त्यसै गर्यो। जमिन भिजेको देखि कार्कीले कट्टु बाहेक सारा लुगा छोडायो। हरिले कछाड कसेको थियो। त्यसपछि नबोली नबोली दुवैले ईँट ढुङ्गाका टुक्राहरू पन्छाए। हरिको रिस अहिले लुगासितै पन्छिसकेको थियो। तर अब पछि हट्न नहुने हुनाले तिघ्रा ठटाउँदै लौवा भन्दै अघि सर्यो। कार्कीलाई चाहिँ अहिले रिस उठेर होइन, तर सधैँ होच्याउने हुनाले उसलाई पछाडि पानी उतार्छु भन्ने लागेको थियो। अब दुवैजना कुस्तीको पोजिसनमा उभि परस्परलाई घुर्न थाले अनि आँखा जुदाउन नछाडी अलिअलि गरी दायाँ सर्न लागे। यही चालमा पुरा एक मिनेट पनि बितेको थिएन, अचानक बिजुली चम्केको जस्तो गरी पहिले कार्कीको कम्मरमा बक्खु कस्यो। जिउको बोझ अघिल्तिर पारी कार्कीले उसको पाखुरामा जबरजस्तीसँग समाती तलतिर बेसरी ठेल्यो, तर फुस्काउन सकेन। हरिले झन्झन कम्मर कस्दै लगेकाले कार्की आत्तियो। तैपनि हिम्मत नहारी पछिल्तिर हात लगी बडो मुस्किलसँग उसको एउटा औँला फुस्काई त्यसलाई बलको जोडले निमोठी फुस्कायो। कार्की आफू फुत्क्यो, तर आफूले समातेको विपक्षीको औँला फुत्कन दिएन। अर्को हातले नाडीमा राम्रोसँग पक्रेपछि औँलालाई छोडी त्यस हातले पनि त्यही नाडीमा बलैसँग समाती पछिल्तिर घुमी हरिको हात कार्कीले आफ्नो दाहिने कुममा चढायो। यी सब काम एक निमेषमा भए। त्यहाँ कोही दर्शक भएको भए औँला फुस्किएदेखि त्यो हात कुममा चढेसम्म के के भयो त्यसले भन्न सक्दैनथ्यो। कार्कीले भयङ्कर झट्का दिई यत्रो धोबी पाठ दियो कि 7 हात पर पुगी हरि चित खायो। कार्कीले झम्टेर गई उसको छातीमा धाप दिई जितेको जोसमा बुलन्दसँग गज्र्यो, स्याबास! हरिलाई मर्नु भयो। सायद कार्कीले अब नबोलेको भए त्यो फेरि खेल्न खोज्दैन थियो कि, तर हरि उठेपछि कार्कीले मुख थाम्न सकेन। बलियोसँग निर्धाले जोरी खोज्नु हुँदैन, बुझ्यौ? हरि आगो भयो। के भनिस्, के भनिस् भन्दै थरथर कामी कामेको ओठलाई दाँतले समेटी निलो मुख लगाई कार्कीमाथि फेरि त्यो जाइ लाग्यो। दुईजनाको घमासान पर्यो। अब हरि दुश्मनी पेच खेल्न लाग्यो। कहिले टाउकोले कार्कीको कोखामा हान्न, कहिले घुँडाले मर्ममा हान्न खोज्थ्यो। उसैले कार्कीले चाँडै नै पछार्यो। पछार्ना साथ जुरुक्क उठी, कि तँलाई मारे कि तेरो हातबाट म मरे भनी हरि फेरि भिडियो। दुवैजनाको दम उखडिसकेको थियो। हरिले जमिन लियो। कार्कीले उसलाई चित पार्नपट्टि नलागी खालि फेरि भिडिन साहस गर्न नसक्ने पार्नलाई र दुश्मनी पेच खेल्न नदिनलाई हातको गोर्खे लोरी कसिराखेको थियो। हरि जसरी हुन्छ फुत्कनेपट्टि थियो, तर गर्दनमा जोड परेकोले अब हरि हलचल गर्न सकेन। छाड, हरिले जमिनमा गाडिएको मुखले भन्यो। अब फेरि भिडेन न है त, स्वाँ स्वाँ गर्दै कार्कीले भन्यो। छाड। कार्कीको पनि हात गलिसकेको थियो, छोडिदियो। तर ज्यादा दम बढेकाले हतपति उठ्न मन गरेन। त्यही मौका पाई हरिले झुक्क्याई फुत्त उफ्री कार्कीमाथि चढेर घाँटी समात्यो। एक त दम बढेको, उसमाथि घाँटी निचोर्दा कार्कीलाई प्राण जाने डर पर्यो। उसैले जता जता पायो उतै उतै मुक्का दिन थाल्यो। एक मुक्का करङमा साफसँग लागेकोले हरि उसको घाँटी छोडी रमथनिएर पल्टियो। अब कार्कीको पालो हरिलाई उत्तानो पारी उसमाथि सवार भयो। स्वाँ स्वाँ गर्दै सोध्यो, अब फेरि जोडी खोज्छेस् कि त? हरिकृष्ण बोलेन। आँखा चिम्ली स्वाँ स्वाँ गरी लेटिरह्यो। उसैले कार्कीको मनमा उसलाई ज्यादा चोट पर्यो भन्ने भान भएकाले आफूले समातेको उसका दुवै हात छोडिदियो। हरि मौका खोजिरहेको थियो। कार्कीले निहुरी बन्द भएको आँखा च्याती हेर्न लागेको बेला पारेर दुवै हातले कार्कीको लामो कपाल गमर्क्याई हरिले आफ्नो छातीमा उसको टाउको च्याप्यो। कार्कीले उसको मुठी फुकाई आफ्नो टाउको हटाउन हर तरह गर्यो, सकेन। आखिर उसको पनि कपाल लुच्न कार्कीले बायाँ हात फैलाउँदा हरिको मुखनेर औँला पुग्यो, किनभने कार्की माथितिर हेर्न सक्दैनथ्यो। औँला आफ्नो मुखनेर पुग्नासाथ कुकुरले हाडलाई झम्टेको जस्तो गरी हरिले उसको कान्छी र साइली औँला जोडसँग टोकिराख्यो। हिलामा लटपटिएर दुवैको डरलाग्दो अनुहार भएको थियो। झन् अहिले त्यस्तो पोजिसनमा राक्षसी लीलाको झलक आउँथ्यो। कार्कीले पनि अब रिसले आँखा देखेन। दाहिने कुहुनाले हरिको बायाँपट्टि छातीमा दनादन हान्न थाल्यो। एकाएक हरिले कार्कीलाई छोडी मुख बिगारी दुवै हातले आफ्नो छाती थिच्यो। कार्कीले छोडिदियो। हरिले गुडुल्किने, तन्किने, लडीबुडी खेल्ने गरेको देख्दा कार्की अलमल्ल पर्यो। केही बेरमा ऊ टुक्रुक्क बसेपछि कार्कीले आफ्नो हिलो पुछपाछ गरी लुगा लाउन थाल्यो। हरि पनि उसको लुगा राखेको ठाउँमा बिस्तारै बिस्तारै गई लुगा लगाउन लाग्यो। त्यसले लुगा लगाइसकेपछि कार्कीको आँखा छली एउटा ठुलै ढुङ्गा समाति उठाउन खोज्यो, तर छाती चस्केकाले त्यहीँ थचक्क बसी छाती किची अलपत्र मुख लगाएर निहुर्यो। कार्कीले नजिक गएर उसको पाखुरा तानी भन्यो, उठ, म घर पुर्याइदिन्छु। भइगयो, मै जान्छु। कार्कीको हात फ्याँकेर उसतिर नहेरी हरिले भन्यो, जानु आफ्नो काममा। यो लडन्त सुनेदेखि मोती साह्रै दिक्क थिए। 22 दिनभित्र हरिकृष्ण मर्यो भने पोइ ज्यानमारामा जान्छ भन्ने पनि थाहा पाएकी थिए। उसैले कोही मानिस आयो भनेको सुन्नासाथ उसको मन खङ्ग्राङ खुङ्ग्रुङ हुन्थ्यो। रातो दिन भुटभुटिरहन्थे, औँला भाँचिरहन्थे। यो दुःख पर्नु अगाडि उसलाई कति सुख थियो अब थाहा पाए। दुःखले सुखलाई, सुखले दुःखलाई चिनाउँछ। उसैले कोही भन्दछन्, स्वर्गमा सुख छैन किनभने दाज्नलाई त्यहाँ दुःख छैन। लडन्त परेको 11 दिनको बेलुकी पख थियो। चुप लागेर बस्दा थामिसक्नु नभएकाले मन अर्कोतिर जाओस् भनी मोती गोलभेडाको अचार पार्न लागेकी थिए। तलबाट माथि को छ भन्ने आवाज आयो। मोतीको कलेजा काँप्यो। त्यसले मानिसलाई माथि डाकी। बाहिरपट्टि भर्याङको टाउकामा भेटी। त्यहाँ कसैले सुन्दैन भन्ने पक्का गरी त्यो मानिसले सुस्त आवाजमा भन्यो, हरिकृष्ण अघि 4 बजे मर्यो। म बडा हाकिमको मान्छे हुँ। तपाईँको कार्की दाईलाई उहाँ थुनेको छ। बडा हाकिमले भनिबक्सेको तपाईँ उहाँ चाँडै आउनुहोस् रे। यो कुरा कसैको कानमा नपरोस् रे। हरिकृष्ण 4 बजे मर्यो भन्ने कुरा बाहेक अरू केही कुरा मोतीको कानमा परेन। त्यो मानिस भर्याङ झ्याल फनफनी घुम्न लाग्यो। भर्याङको बार समाति मोती थचक्क बसी। त्यो मानिसको आवाज पर पर हट्दै गई कता कता जङ्गलबाट आएको जस्तो सुनि केही पछि पुलुक्क माथि हेर्दा त्यो मानिस वाल्ल परेर आफूपट्टि हेरिरहेको देखी। त्यो जुरुक्क उठी, लामो सास फेरेर खोक्रो स्वरले सोधी, तिमी को? किन आएको? त्यो मानिसले अघिकै कुरा दोहोऱ्यायो। म आएर के हुन्छ?
सुक्खा आँखाले मोतीले सोधी, ल बडा हाकिम साहेबको कार्की दाई मन परेको छ, उसले मारौँ भनी हानेको होइन, त्यसैले बडा हाकिमले बचाउने सुर होला। उसैले त यो कुरा कसैलाई सुइँको नदिनु भनी बक्सेको, तपाईँलाई भेटी दाईलाई बचाउने कुरा सिकाउने होला भन्छु अब। हुन्छ, म एकछिनमा आउँछु, तिमी जाऊ भनेर मोती डगुरेर कोठाभित्र पसी। डङ्ग ओछ्यानमा लडी पोइको सिरानमा राखेको लबेदा च्यापेर बरबर आँसु खसाल्न लागि। चाकर्नी हरियो खुर्सानी र मसला लिएर आई। मालिकनी भित्तापट्टि फर्केकोले रोएको देखिन। उसैले सोधी, खुर्सानी ल्याएँ, अचार नपार्ने हजुर? कसलाई अचार पार्ने? पिर परेको स्वरमा मोतीले सोधी, कसलाई पार्वती, अब कसलाई? अनि मोती लडीबुडी खेली, अजार र बजार गरी रुन थाली। अचम्म परेकी पार्वतीले सोद्धा मोतीले जवाफ दिए, कलेजो टुक्रियो। त्यही दिन बेलुका 7 बजे गुलाफी कागज टाँसेको बुर्जामा भित्री लुगा मात्र लगाई 3 तहको डम्बर कुमारीको खास्टो बेवास्तासँग ओढेर बडा हाकिम लेख्ने टेबलमा चुरोट खाँदै कागजपत्र हेर्न लागेको थियो। त्यस टेबलमा एक पाखा रातो एक पाखा सेतो भएको चिम जडेको यारलाम्फा बलिरहेको थियो। टेबलमाथि दायाँ बायाँ धेरै खत्रा खुत्रुक परिरहेका थिए। तिनमध्ये मुख्य खोली कागज थिच्ने काँचको हुल्लाले थिचिराखेको छालाको जिल्दा हालेको 10 भाग ऐन, एक गिलास पानी, पानबट्टा, चुरोटबट्टा, एक बाकस सलाई, घन्टी र साना साना नयाँ मिसिल 2-3 थान थिए। बडा हाकिम सुकुटे अग्लो गहुँ गोरो थियो। उसका ठूला आँखा, मस्यौरे नाक, ठूला ओठलाई चुच्चो पारी तल फर्काएको जुङ्गाले शोभा दिएको थियो। आँखी भुइँ ज्यादा फिक्का थिए। आँखा मुनतिर थैला देखिन लागिसकेका थिए। चाया माथितिर निस्केको नकोरी उसै छाडेको कपालमा बीचबीचमा सेता रौँ देखिन्थे। ढोकामा ठ्याकठ्याकको आवाज हुनासाथ बडा हाकिमले भित्रले भनी करायो। ढोका खुल्यो, फेरि बन्द भयो। बडा हाकिमको एकदम पछाडिपट्टि ढोका पर्ने हुनाले पछिल्तिर नफर्की उसले आएको गएको मानिस देख्दैनथ्यो। बडा हाकिमले कागतमा व्यस्त भएको देखाई ढोकापट्टि फर्केन, तर आँखा भने कागतमा बाहेक अरू कुरामा नाचिरहेको थियो। झन कान त उसले पछाडितिरै दिइरहेको थियो। झन् चुराको हल्का आवाज आउनासाथ ओहो मैले त बिर्सिरहेको भनी घुम्ने मेचमा घुमी पछिल्तिर फर्क्यो। अहिलेसम्म कोठामा गुलाफी उज्यालो थियो। बडा हाकिमले बत्ती घुमाई सेतो उज्यालो दियो, तर मोतीले घुम्टो हालेकी हुनाले उसले अनुहार देखेन। मोतीसित पसेको आफ्नो नोकरपट्टि फर्की बडा हाकिमले सोध्यो, ए बुढा, के रे यिनको नाम? मोती। अँ, ए मोती, यहाँ गलैँचामा बस। बस न, के रे यहाँ त फसादै पर्न लाग्यो। हुनेसम्म के रे म तिम्रो पोइलाई बचाउँछु के रे, तर अहिलेसम्म एक घुम्टो हालेकी उसमाथि पनि निहुरेकी हुनाले बडा हाकिमले मोतीको मुख राम्रोसँग देखेको थिएन। उसैले हात जोडी, मेरो आधार केही छैन, हजुरकै आधार छ भनी बडा हाकिमपट्टि हेर्दा उसको सौन्दर्यदेखि बडा हाकिमले यत्तिको गजब मान्यो कि आँखी भौँ माथि गएको, आँखा ठुला भएको र ओहो भनेको उसले पत्तै पाएन। मोतीले बुझेर रातो मुख लगाई निहुरी। बडा हाकिमले मनमनै प्रतिज्ञा गर्यो। बुढापट्टि हेरी उसले आँखा सन्कायो। बुढो खोक्दै बाहिर जान लागेको थियो। बडा हाकिमले नक्कली झोँक झिकेर भन्यो, कहाँ जान्छस्? बस, आइमाईलाई एक्लै छाड्नुहुन्छ? बेसहुर। तल नगई भएन, के गरौँ हजुर, चाँडै आउँछु भनेर बुढा निस्क्यो। ढोका बिस्तारै बिस्तारै आफै बन्द भयो। बडा हाकिमले अर्को चुरोट सल्काई बायाँ पाखुराको रातो मखमलले मोडेको बाजु चुरोट समातेको हातको बुढी औँलाले माथि सार्दै भन्यो, मेरो लम्बे चौडै कुरा गर्ने बानी छैन। अब तिम्रो पोइ एक शर्तमा के रे। मोतीले पुलुक्क हेर्नासाथ बडा हाकिमको वाक्य बन्द भयो। ओहो, कस्ती राम्री! छेत्रिनेमा यस्ती राम्री स्वास्नी मान्छे हुन्छन् भन्ने उसलाई सपनामा पनि लागेको थिएन। कस्ता लज्जतदार कोष परेका आँखा! रोएर सुन्निँदा त त्यस्तो, नसुन्निँदा कस्तो होला। मोतीको हार जस्ता पोटिला दाँत, के विघ्न राम्रा भरिला ओठ, कस्ता काला आँखी भुइँ। लायकी हो? अवश्य होइन। के रे केही बेर गौर गरे जस्तो छाँट देखाई बडा हाकिमले भन्न सुरु गर्यो, एक शर्तमा तिम्रो पोइलाई छाड्न सक्छु। के शर्त? उत्सुकतापूर्वक मोतीले सोधी। पख, नअडबडाउ। पोइको प्राण बचाउनलाई तिमी कतिसम्म तयार छौ, पहिले मलाई त्यो कुरा भन।
बडा हाकिम खप्टिएका अघिल्ला दुई दाँत र सुनले मोरेका माथिल्ला कुकुर दाँत देखाई मुस्कुरायो। मोतीको मनमा चिसो पस्यो। त्यसले फरक्क फर्की ढोकातिर हेरी। ढोका बन्द देखेर झ्यालपट्टि हेरी। झ्याल खुल्ला थिए। आफूतिर फर्केपछि बडा हाकिमले बुझ पचाएर भन्यो, मेरो चुड्की बजाएर के रे चुरोटको खरानी झार्ने बानी छ। तिम्रो मनमा अर्को मान्छेलाई इसारा गर्यो भन्ने के रे पर्यो होला। अँ भन, पोइको प्राण। मेरो पोइले प्राण जाने बिराम के गर्यो? त्यत्तिकै ज्यान सजाए। तिमीलाई थाहा रहेनछ पख भनेर पछाडि हात लगी बडा हाकिमले घन्टी बजायो। तुरुन्तै एउटा क्रूर अनुहारको मोटो मानिस भित्र पस्यो। एकछिन मोतीलाई घुरेर हेऱ्यो अनि मुस्कुराउँदै बडा हाकिमतिर हेरी टाउको हल्लायो। आफूलाई मोतीले हेरिरहेकी हुनाले बडा हाकिमले केही इसारा गरेन। केवल बुढी औँलाले कुममाथिबाट टेबललाई फुर्ती साथ देखाई अहङ्कारपूर्ण आवाजमा भन्यो, त्यहाँ मिसिल ऐन छ, यिनलाई सबै सुनाई बुझाइदेऊ। अब पाठकलाई मिसिल ऐन बहसहरू सुनाई पट्याइ लाग्ने पार्न मेरो इच्छा छैन, उसैले त्यति हिस्सा छोडिदिन्छु। मिसिल बाँच्ने मान्छे गइसकेको थियो। मोती रोइरहेकी थिए। बडा हाकिमले मुस्कुराएर भन्यो, देख्यौ, सबभन्दा नराम्रो कुरा के रे मर्नेसँग तिम्रो पोइको पहिलेदेखिको इबी देखिन्छ। हरिकृष्णले तिमीलाई जालमा फसाउन खोजेको तिम्रो पोइलाई थाहा थियो। यो सबै जोरेको कुरा। अघि नै भनिहाले नि, जे होस् कार्की साबित छ, उसले मारौँ भनेर मारेको देखिन्छ। तिम्रो पोइ कतैबाट उम्कने ठाउँ छैन। कार्कीको भाग्य हद से हद ज्यादा बलियो रहेछ भने जन्मकैद, त्यहाँभन्दा कम भयो भने के रे मेरो नामै नलिऊ। जन्मकैद नै भएछ भने पनि त्यो प्राणदण्डभन्दा कम हो। धेरैजसो बरु प्राणदण्डलाई नै रुचाउँछन्। तर यता हेर, बडा हाकिमले ठूलो रवाफ झिकेर आफ्नो कुम देखाएर भन्न थाल्यो, यो शख्सको यति पावर छ, यति कुदरत छ, यति तागत छ कि अहिले कार्कीलाई छाडिदिन पनि सक्छ, काटिने पार्न पनि सक्छ। जुन शख्सको तिम्रो पहिला मार्ने वा बचाउने बायाँ हातको खेल छ, उसैको अगाडि तिमी खडा छेउ। उसैले नम्र स्वरमा लज्जत झिकेर उसले भन्यो, मोती तिमी किन बर्साउँछौ? भन, पोइको प्राण बचाउन तिमी के के त्याग्न सक्छौ? मैले सुनेकी छु, रुन्चे स्वरमा मोतीले भने, हजुर जस्तो बुद्धिमान र मगज भएको मान्छे संसारमा बिरलै जन्मन्छन्। यो सच्चा उपकारको बदला परमेश्वरले हजुरलाई अवश्य दिन्छन्, यस लोकमा नभए पनि परत्रमा। यस्ता उपन्यासका कुरा छोडिदेऊ, मैले सोधेको कुराको के रे जवाफ देऊ। आफ्नो प्राण बचाउनलाई मानिस सबै कुरा गर्छन्। मेरो प्राण यो होइन, उही हो। यो प्राण बचाउनलाई। मोतीले बडा हाकिमको आशय बुझिसकेकी थिए, तापनि भने, यो प्राण समेत अर्पण गर्छु। तर यो प्राणभन्दा पनि ठूलो अर्का कुरालाई मान्ने धेरै हिन्दू नारी छन्। तिमी पनि सायद यिनीहरूमध्येकै हौली, बुझ्यौ होली। सतीत्व, सतीत्वलाई पतिको प्राणभन्दा पनि उपल्लो वस्तु ठान्ने धेरै छन्। यसबारेमा उनीसँग कुरा भएकै छैन। फेरि हात जोडेर गहभरि आँसु गरी केवल कार्कीसँग भेट्न पाउने आशाले मोतीले सोधी, एकपटक उनीसँग भेटी यो कुरा सुन्न पाउँछु कि? फजुल, कार्कीलाई मैले खुबै चिनेको छु। तिम्रो निम्ति ऊ आफू मर्न तयार छ। उसको निम्ति तिमीलाई केही कुरामा पनि के रे हानि हुन किमार्थ दिँदैन। अहिले 15 मिनटभित्र जवाब चाहिन्छ। सतीत्व त्याग, तिम्रो पोइ अहिले नै छुट्छ। यी सब मिसिल तिम्रो आँखा अगाडि खरानी हुन्छ। पोइको सतमा बस्छु भन, सलाम। घर पनि जाइजाऊ। तर यति याद राख, आजको 2 वर्षभित्रै तिम्रो पोइले यस संसारबाट बिदा लिन्छ। यस्तो कुरामा जबरजस्तीपनलाई म एकदम नफरत गर्दछु। उसैले करको व्यवहार छैन, राजी खुसीको कुरो हो। दिनु लिनु छ सार यही समस्त द्रव्यको यहाँ। खडा देना खडा लेना, बुझ्यौ? मोती जुरुक्क उठी। उसको मन यस्तो हडबडाएको गोलमलिएको थियो कि उसले पोइको प्राण बच्छ भने आत्महत्या गर्दिन भन्ने आफ्नो प्रतिज्ञा भङ्ग गरे हुन्छ भन्ने मात्र विचार गरी। आत्महत्या गर्दैमा पोइ बाँच्दैन भन्ने उसको मनमा ख्यालै चढेन। उसैले झ्यालतिर लम्केर गई। बडा हाकिमले उसको चाल बुझेर हत्तपत्त भन्यो, तिमीले आत्महत्या गर्दैमा कार्की बाँच्दैन। मेरो कुरा सुन, यता हेर। म मेचबाट उठेको छैन, म तिमीलाई हाम फाल्नबाट रोक्दिनँ, तर मेरो कुरा सुन। मोतीलाई पहिल्यै वाक्यले गोलीको काम गर्यो। आफ्नो मूर्खताको खयाल चढ्नासाथ ऊ मानसिक छाँगाबाट खसी। बरु भौतिक झ्यालबाट खसेको भए सायद यो दुःख भोग्न पर्दैनथ्यो। फरक्क फर्केर थ्याच्च बसी। केही बेर मुख छोपी आफ्नै मायाले रोएपछि भनी, स्वार्थत्याग भन्ने हजुरको विश्वास छैन? हजुरको जन्मभरमा यो एकपटक स्वार्थत्याग गर्नु खराब हो?
मलाई तिम्रो शिक्षाको जरुरत छैन। मेरो दिल के रे मार्बल जस्तो बनेको छ। मेरो आदर्श वाक्य नै छ, यावत जीवेत सुखम जीवेत ऋणकृत्या घृत पिवेत भस्मीभूतस्य देहस्य पुनरागमन कुत। यहाँ हुनेलाई उहाँ छैन, उहाँ हुनेलाई यहाँ छैन। अरे ईश्वर, तिमी यस्तो मान्छेलाई सृष्टि गरी किन हामी अबलाको? तिमीले अघि स्वार्थत्यागको नाम लियौ। सुन, स्वार्थत्याग भनेको क्या हो? कोही बाँच्छ भने प्राण दिन तिमी तयार छौ, यो स्वार्थत्यागमा गनिएको छ। तर उसैको प्राण बचाउनलाई अर्कोसँग के रे पहिलो जानु स्वार्थत्यागमा गनिँदैन। त्यसपछि पहिले कुल्टा भनी त्यसलाई छाडिदिन्छ। तिमीलाई त्यसैको डर होइन? प्राण दिँदा पनि त तिम्रो मुर्दा शरीरलाई पहिले साथमा राखी छोड्छ र? हो, कुरा क्या हो भने उसको प्राण तिमीले बचायौ, चाहे प्राण दिएर होस्, चाहे कलेजा कुहाई सडाई पतिप्रेम गुमाई होस्। देख्नेले मेरै प्राण बचाउनका लागि गरेको हो भन्ने देख्छ। के रे अन्धो रहेछ भने टाउकै फोडे पनि देख्दैन। अझ विचार गर, सबभन्दा ठुलो र सच्चा स्वार्थत्याग यही चाहिँ हो। किनभने यसमा तिमी पतिप्रेम गुमाउन्नौ, ठाउँ गुमाउन्नौ, धर्म गुमाउन्नौ, गुमाउँछौ त केवल यो अनित्य चोला। यसमा तिमी सारा गुमाउँछौ, के कुरा बाँकी रहन्छ? पाए सबभन्दा पहिले प्राणै दिन्थ्यौ। थोरै तिमीले प्राणको मायाले त्यत्तिका कुरा गुमाउन राजी भएकै हौ। उसैले यही स्वार्थत्याग सबभन्दा उत्तम र कठिन हो। मोती चुप लागेकी देखि बडा हाकिम उठ्यो। टेबलको मिसिल हातमा लिएर मोतीलाई देखाई सोध्यो, यो पोलिदिउँ? यो अहिले जसरी खडा भयो, मैले सतीत्व त्यागेपछि फेरि उसै गरी खडा हुन्न भन्ने म कसरी सम्झौँ? तिमी यत्तिकै बाठी छेउ भन्ने अरूबाट सुनेको हुनाले मैले त्यसको अघि नै बन्दोबस्त गरेको छु। पहिले तिम्रो आँखा अगाडि यो मिसिल पोल्छु अनि जनै छोएर किरिहाल्छु, वा त्यसले नपुगे के रे शालिग्राम छोएर किरिहाल्छु। अनि मर्नेको बाबुलाई तिम्रै अगाडि 100 रुपियाँ गनिदिई पछि मुद्दा उठे पनि त्यही कागतले बदर हुने गरी ऐन सवालको रित पुर्याई उसको हस्ताक्षरको कागत गराई तिमीलाई दिन्छु। त्यति दिएपछि मात्र अनि के रे लिने कुरा उठाउँछु। कदाचित पनि बेइमान गरी दिएको कागत खोज्छ कि कार्कीलाई के रे छोड्दैन कि भन्ने शङ्का झिक्छौ भने त त्यसको औषधि छैन। त मेरो पहिलो काम सुरु भयो। यति भनी उसले त्यस निम्ति ल्याइराखेको अटलमा हाली मिसिलमा आगो लगायो। साथसाथै मोतीको कलेजा स्वार्थत्यागको आगोमा सल्कन थाल्यो।